स्थानीय तहको कार्यान्वयनसँगै जिल्ला सदरमुकामबाट पाइने सेवा गाउँबाटै पाउन थालेपछि अब स्थानीय सरकारको सञ्चालन जनताको प्रतिनिधिले गर्नुपर्ने भन्दै सर्वसाधारण निर्वाचन तोकिएकै समयमा हुनुपर्नेमा जोड दिन्छन्। 19 वर्षसम्म जनप्रतिनिधि विहीन बनेको स्थानीय तह अब जनप्रतिनिधिले सञ्चालन गर्नुपर्ने भएकोले निर्वाचन समयमै हुनुपर्ने स्थानीय चेतनाथ चापागाईको भनाइ छ। स्थानीय तहको कार्यान्वयनसँगै आफ्नै घर आँगनमै शासन व्यवस्था सहितको अधिकार सम्पन्न सरकारको नेतृत्व आफूले चुनेका प्रतिनिधिलाई जिम्मा लगाउनु सर्वसाधारण आतुर रहेको चापागाईले बताउनुभयो।
र 18 वर्षदेखि चाहिँ तपाईँको स्थानीय निकाय खाली छ। खाली एउटा चाहिँ राजनीतिक कर्मचारीले चाहिँ चलाइराखेको अवस्था छ। राजनीतिक दलहरू अत्यन्त शून्य छन्। तपाईँको हिजो एउटा आज 18 वर्ष अगाडि जन्मिएको बालक आज चाहिँ बालिग भइसकेको छ भने उसले अहिलेसम्म आफ्नो मताधिकार प्रयोग गर्न पाएको छैन। यो बेलामा जनतामा एक किसिमको अथाह उत्साह जागेको छ।
स्थानीय तहको कार्यान्वयनसँगै निर्वाचन हुन लागेकोमा ग्रामीण क्षेत्रका जनता खुसी देखिएका छन्। आदिवासी जनजाति, दलितसँगै अल्पसंख्यकको अधिकार स्थापित गर्न र ग्रामीण क्षेत्रको विकासका लागि पनि निर्वाचन अपरिहार्य रहेको बताउँदै महालक्ष्मी नगरपालिका 9 लक्ष्मण काफले निर्वाचन हुने भएपछि सबै उत्साही भएको बताउनुभयो।
यहाँका गरिब, दलित, जनजाति, पिछडेका वर्गहरूले चाहिँ आफ्नो अधिकार लिन सक्छन्, उनीहरूले विकासको लहरहरू आउन सक्छन्, उनले आफूले प्रतिनिधि गरेका प्रतिनिधिहरूलाई छान्न अधिकार पाउँछन्। अब एकदम हर्ष र उत्साह भइरहेछ।
धनकुटामा 3 नगरपालिका र 4 गाउँपालिका गरी कुल 7 स्थानीय तहको निर्धारण गरिएको छ। तर सबै नगर तथा गाउँपालिकामा भौतिक पूर्वाधार, कर्मचारी अभाव तथा विभिन्न सेवा सुविधा अभाव रहेकोले पनि पूर्ण रूपमा सञ्चालन गर्न समेत स्थानीय तहको निर्वाचन आवश्यक रहेकोले पनि निर्वाचनप्रति सर्वसाधारणको उत्साह बढेर गएको स्थानीय टेकबहादुर थापाले बताउनुभयो।
मान्छेलाई कति निराश थियो हैन, विकासमा धेरै पछि परिरहेको थियौँ हामीहरू। अहिले जुन चुनावको चाहिँ घोषणा भएको छ नि, त्यसमा हामी यति उत्साहित छौँ, जनता यति खुसी भएका छन् हैन। अब चुनाव हुन्छ, अब चाहिँ प्रतिनिधिहरू चुन्न पाउँछौँ, प्रतिनिधिहरू चुनिन्छन् हैन। अनि हैन गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा चाहिँ विकासले चाहिँ तीव्र गति लिन्छ।
नवगठित नगर तथा गाउँपालिका समेत निर्वाचनको तयारीमा जुटेका छन्। 3 नगरपालिका र 4 गाउँपालिका रहेको धनकुटामा स्थानीय निर्वाचनका लागि 117 केन्द्र तोकिएको छ। स्थानीय तहको निर्वाचनका लागि पुराना 18 निर्वाचन केन्द्रलाई पुनर्समायोजित गरी 11वटा नयाँ थप गरिएको जिल्ला निर्वाचन आयुक्त केशव पौडेलले जानकारी दिनुभयो। धनकुटामा देखिएको निर्वाचनप्रतिको उत्साहले वास्तवमा वैशाख 31 को व्यग्र प्रतीक्षा सबैमा छ। न्युज 24 का लागि धनकुटाबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।